नमस्कार साथीहरू, आज हामी 2083 साल साउन 27 गते गोरखापत्रमा प्रस्तुत भएको वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ। आउनुहोस्, कति पनि ढिला नगरी प्रश्नहरूतिरै जाउँ। 1 नम्बर प्रश्न रहेको छ, नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली एक दिवसीय टोलीको नयाँ कप्तानमा कसलाई नियुक्त गर्यो? सही उत्तर रहेको छ सन्दीप लामिछाने। विक्रम सम्वत 2083 साउन 25 गते उहाँ दोस्रो पटक राष्ट्रिय टोलीको कप्तान बन्नुभयो। दोस्रो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय भलिबल महासङ्घ एफआइभिबीको विश्व वरीयतामा नेपाली पुरुष भलिबल टोली कत्यौँ स्थानमा रहन सफल भएको छ? 83औँ। 3 नम्बर प्रश्न, नेपाल राष्ट्र बैङ्कद्वारा केन्द्रीय बैङ्क डिजिटल मुद्रा सीबीडीसी सम्बन्धी अवधारणा पत्र कहिले सार्वजनिक गरिएको हो? सही उत्तर विक्रम सम्वत 2083 साउन 24 गते। 4 नम्बर प्रश्न, दोस्रो बागमती कार्ययोजना अवधि कुन हो? विक्रम सम्वत 2082 देखि 2102 सम्म। 5 नम्बर, भिपी अग्रवाल उत्कृष्ट शिक्षक अवार्ड 2083बाट सम्मानित हुने शिक्षक को को हुनुहुन्छ? शिक्षकहरू हुनुहुन्छ, शिक्षक तथा शिक्षिकाहरू हुनुहुन्छ अञ्जना महर्जन, शर्मिला प्रधान, राजकुमार कडेल, प्रकाश आचार्य र मुकुन्द प्रसाद काफ्ले। 6 नम्बर प्रश्न, नेपाल पत्रकार महासङ्घको समन्वयमा जापानको टोकियोमा आयोजित एफएनजे ग्लोबल मिडिया सम्मेलन 2026ले कति बुँदे टोकियो घोषणापत्र जारी गर्यो? सही उत्तर रहेको छ 9 बुँदे। 7 नम्बर, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन कहिले भएको हो? सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साउन 12 गते। 8 नम्बर प्रश्न, संयुक्त अरब इमिरेट्स युएईले आफ्नो 59 वर्ष लामो सदस्यता त्याग गर्दै पेट्रोलियम पदार्थ निर्यात गर्ने देशहरूको सङ्गठन ओपेक र ओपेक प्लसबाट कहिले बाहिरिएको हो? सही उत्तर रहेको छ सन् 2026 मे 1बाट बाहिरिएको हो र बाहिरिने घोषणा सन् 2026 अप्रिल 28मा गरेको हो। 9 नम्बर प्रश्न रहेको छ, सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष टी20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो? सही उत्तर रहेको छ नेपाल, 19 रनले विजयी। आसियन डे कहिले मनाइन्छ? अगस्त 8। सन् 1967 अगस्त 8मा आसियानको स्थापना भएको दिनको सम्झनामा यो दिवस मनाइने। 5 संस्थापक थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर र फिलिपिन्स। हाल यसका कुल 11 सदस्य राष्ट्र रहेका 11औँ सदस्य राष्ट्र टिमोर लिस्टे रहेको छ। 11 नम्बर प्रश्न, साउदी अरब, पाकिस्तान र टर्कीबीच सामूहिक सुरक्षा र प्रतिरोधात्मक क्षमता बलियो बनाउने उद्देश्य साथ मक्का संयुक्त रक्षा सम्झौता कहिले भएको हो? सन् 2026 अगस्त 7मा भएको हो। 12 नम्बर, बाल्टिक सागर पौडेर पार गर्दै ऐतिहासिक कीर्तिमान कायम गर्ने पौडीबाज को हुन्? सही उत्तर रहेको छ बार्तोमेई कुप्कोव्स्की, पोल्यान्डका पौडीबाज। 13 नम्बर, वरिष्ठ साहित्यकार तथा भाषाविद डाक्टर राजेन्द्र विमलको निधन कहिले भएको हो? विक्रम सम्वत 2083 साउन 26 गते र उहाँले जगदम्बा पुरस्कार पनि जित्नु भएको थियो 2066 सालमा। 14 नम्बर प्रश्न, परराष्ट्र मन्त्रालयद्वारा प्रमाणमा आधारित बाह्य अनुसन्धान तथा अध्ययनलाई मन्त्रालयको नीतिगत छलफलमा प्रत्यक्ष रूपमा समावेश गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको फोरम कुन हो? सही उत्तर रहेको छ मोफा नलेज फोरम। 15 नम्बर, जापानको आइची र नागोयामा हुने 20औँ एसियाली खेलकुदमा नेपाल सहभागी हुने खेलको सङ्ख्या कति रहेको छ? सही उत्तर रहेको छ 22 खेल। 16 नम्बर, जनताको हितभन्दा माथि कुनै पनि राजनीतिक उद्देश्य हुन सक्दैन भन्ने नेपाली राजनीतिज्ञ को हुन्? सही उत्तर रहेको छ पुष्पलाल श्रेष्ठ। कोलम्बियामा ठुलो जनधनको क्षति हुने गरी शक्तिशाली भूकम्प कहिले गएको हो? सन् 2026 अगस्त 10। 18 नम्बर प्रश्न, नेपाल क्रिकेट सङ्घ क्यानले तेस्रो प्रिमियर लिग एनपिएल 2026को आयोजनाका लागि तय गरेको मिति कुन हो? विक्रम सम्वत 2083 कार्तिक 9 देखि मङ्सिर 5। यो एनपिएल परीक्षाका दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट रहन्छ साथीहरू। 19 नम्बर प्रश्न, विश्व आदिवासी दिवस कहिले मनाउने गरिन्छ? अगस्त 9। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचान भन्ने मूल मर्मका साथ 23औँ विश्व आदिवासी दिवस सन् 2026 अगस्त 9मा मनाइएको। सन् 1994 डिसेम्बर 23मा संयुक्त राष्ट्रसङ्घ महासभाको निर्णयअनुसार यो दिवस मनाउन थालिएको। हस्त साथीहरू, यसै 19वटा प्रश्नहरू आज हामीले लिएर आएका थियौँ। यस्तै यस्तै लोकसेवा सामग्रीको लागि the bureaucrat च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Okay, stay studying, stay learning. Thank you, thank you so much.